छ।
धन्यवाद पत्रकार भाइ।
पछिल्लो अवस्थामा चाहिँ देउवा सरकार चाहिँ अदालत, सर्वोच्च अदालतबाट सिधै एमसीसी पास गर्नकै लागि ल्याइएको भनेर चाहिँ यत्रतत्र सर्वत्र चर्चा चलिरहेको छ। अब यही देउवा सरकारले नै एमसीसी पास गर्ने हो, कस्तो देख्नुहुन्छ तपाईँ?
अब यसो छ, एमसीसी पास गरेर हामीलाई अमेरिकी सेना र अमेरिकी कानुन र अमेरिकी सारा व्यवस्था यहाँ नेपाल भित्राउने भन्ने कुरो त सपनै नदेखे हुन्छ।
तपाईँले सिधा सिधा भनिदिनुहोस् है।
यो सिधा सिधा नै भन्ने हो, मैले बाङ्गो कहिले गर्दिनँ, भन्दिनँ। केही कुराहरू तलमाथि बुँदागत हेरफेर गरिन्छ भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भन्दै हुनुहुन्थ्यो र केही सांसदहरूले पनि यो हुनै सक्दैन भन्ने खालका कुराहरू पनि बजारमा हल्ला छन् र समाचार मिडियातिर पनि देखिन्छ। र हेराउन आउने भक्तजनहरू पनि माताजी के हो त एमसीसी भनेको, अमेरिकी सेना अरे नि, के हो, लौ न चक्कर चल्ने भयो भनेर भन्दै हुनुहुन्थ्यो। आज एकजना पश्चिमबाट उपमेयर हेराउन आउनुभएको थियो काङ्ग्रेसको, उहाँलाई पनि त्यो कुरा चित्त बुझेन छ। मैले उहाँको नाम बिन्ती गर्दिनँ किनभने आफ्नो गोपनीयता हो यो। अब मेन कुरा भनेको सजिलो छैन। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले यो पटक पटक करोड पटक सोचेर मनन गरेको हो कि अथवा के कसो हो। पहिला पनि शेरबहादुर देउ के भन्छ सुशील कोइरालालाई यस्तै यस्तै कुरामा संविधान ल्याए पछाडि 72मा हत्या नै गरियो भन्नुपर्छ, त्यो बारेमा पनि छानबिन केही पनि भएन।
सुशील कोइरालाको हत्या भएको हो।
होइन त्यो त सिधै लडेर यहाँनिर चोट थियो, रगत बगिरहेको थियो। उहाँको भान्जासँग पनि मेरो, रमेश अङ्कलसँग पनि मेरो कुरा भएको थियो। म विदेशमा थिएँ भाइ, मैले 2071मा चाहिँ अन्तिममा चैतमा चाहिँ यस्तो यस्तो हुँदैछ, ठुलो नेताको घटना हुँदैछ भनी कति दिन नभई त्यो घटना वैशाखमा त्यस्तो घटना भयो। त्यसपछि रमेश भन्ने उहाँको भान्जा हुनुहुन्छ आफ्नै, रमेश भण्डारी, उहाँसँग मैले कुराकानी पनि गरेँ, कतिपय काङ्ग्रेसको नेताहरूसँग पनि भने आखिर यस्तै यस्तै कुरा हो जस्तो लाग्छ अहिले आएर। र उहाँलाई चाहिँ एउटा चरो मुसो केही बिरालोलाई केही तलमाथि भयो भने पनि हस्पिटल पुर्याउने हाम्रो समाज आज मान्छे प्रधानमन्त्री जस्तो देशको प्रधानमन्त्री सुशील कोइराला, न उहाँका शाखा सन्तान, न उहाँको श्रीमती, उहाँ आफू एक्लो, न उहाँको सम्पत्ति, त्यति सोझो नेताको त्यसरी हत्या गरियो भनौँ न, यो मारिएकै हो भन्ने मलाई 100% लाग्छ।
यो कुरा चाहिँ तपाईँले किन पहिला बोल्नु भएन?
होइन म बोलेँ त्यो बेला क्यानाडा नेपालमा कति बोलेँ नि, लाइभबाट बोलेँ होला, काङ्ग्रेसका नेताहरूसँग बोलेँ होइन। अहिले एमसिसीको कुरा आउँदाखेरि यो कुरो अहिले म यसो सम्झिन्छु र संविधान पनि उहाँले खुसी हुनुहुन्न थियो अरे ल्याउने बेलामा पनि, जबरजस्ती नै उहाँ प्रधानमन्त्री भएकै बेला त संविधान आएको हो। त्यसपछि यो एमसिसीका कुराहरू आए, सायद हामीलाई लाग्छ त्यो लाग्छ अहिले, त्यो पहिला सधैँ सधैँ कुरा निकाल्ने होइन नि त। अब मदन भण्डारीको दुर्घटना भयो, एक्सिडेन्ट हुन पुग्यो, त्यहाँ चाहिँ मारिएकै हो 100% भन्ने खालको कुरो हाम्रो आउँछ सबैको भावनामा। तर प्रधानमन्त्री जस्तो सुशील कोइरालाको बारेमा चाहिँ कसैले थोपो बोल्नु भएन, उहाँ खुद्रुको लड्नुभयो बाथरुममा भन्ने खालको कुरो छ, हस्पिटल पुऱ्याइएन होइन, त्यो कुरा ठिक छ। तर अब फेरि त्यस्तै त्यस्तै घटना केही नेतामाथि तलमाथि हुन सक्छ यो कुरो।
तपाईँले सुशील कोइरालाको यो घटनालाई चाहिँ कुन नेतासँग जोड्न लाग्नुभयो वा कहाँनिर चाहिँ कनेक्ट गर्न लाग्नुभयो?
अब यो नेतासँगको कुरो मैले जोडेको होइन, यो राजनीतिक उथलपुथल अहिले यो भाँडभैलो 72देखि नै लगभगै छ भाइ पत्रकार भाइ। अर्को एमसिसीसँग कनेक्ट हो कि भन्ने कुरा मलाई लाग्छ। उहाँले यो मानिराख्नु भएको थिएन अरे यो कुरा, त्यतिखेरै यिनीहरूले पैसा घ्याप घ्यापी आएर यिनीहरूले पैसा खाए भाइ पत्रकार भाइ। यो अब खाए सबैले जति छन्।
कसले चाहिँ पैसा खायो त्यो पनि बताइदिनुहोस् तपाईँले।
अब हेर्नुहोस् न त्यो के भन्छ हाम्रो पानी के अरे हाम्रो यो सिन्धुपाल्चोकको के अरे यो मेलम्चीको खानेपानीको चाहिँ त्यो त्यत्रो चाहिँ निर्माण गरेको चाहिँ हाम्रो पैसा खोलामै बग्यो, पानीले बगायो, मानिसहरू मरे, खरबौँ खरबौँको क्षति भयो भने हामीलाई त्यो अर्काको पैसाको लोभ होइन नि।
मेलम्ची।
आज धेरै देशले सहयोग गरेको छ, अरू देशले तैँले मलाई यो दिनुपर्छ मैले दिए बापत भनेको छैन नि त। यहाँ त स्वार्थ पुरा गरे। पहिला पहिला राणाको पालामा चाहिँ यहाँका राणाहरूले बेलायतलाई पैसा सहयोग गर्थे, अब अहिले भुटानबाट सहयोग गरियो। सानो देश भुटान, लाजमर्दो भुटान र हजुर त्यही त भुटान लगायत अरू दुई चारवटा देशमा यहाँबाट खाद्यान्न सहयोग हुन्थ्यो हाम्रो नेपालबाट।
भुटानले भ्याक्सिन चाहिँ सहयोग गर्दैछ होइन नेपाललाई?
आज हामी बाहिरको खाना खानु परेको अवस्था छ। भनेपछि यो कुरा सरासर राजनीतिक खेल उथलपुथलै छ पत्रकार भाइ। र यिनीहरूले पैसा गम्मै खाइसके, अब तिर्न सकिँदैन, 15-20 खर्ब ऋण भइसक्यो, अब भोलि निकाल्दैछन् ऋण बिस्तारै आगो, अब 2-4 महिनापछि देखिहालिन्छ। कोरोनाको नाम गरेर कमाउ धन्दा गरिएको छ, कोरोनाले मर्ने मरेका छन्, फ्रीमा उपचार हुन्छ, सरकारले बेहोर्छ भनेको छ। एउटा लास झिक्ने व्यक्तित्वलाई लास झिक्न नपाएर 15 देखि 25 लाखको कुराहरू आउँछ, 15 लाख बुझाए मात्रै मरेको लास झिक्न पर्ने हुन्छ, उपचारको खर्च त परै जाओस्।
करोडौँ करोड खर्च गरे हस्पिटलमा, आफ्नो मान्छे बाँचेन भनेपछि यो सरकारले के गरेको छ होइन? यो मात्रै होइन, अघिल्लैदेखि हेरिँदैछ। भनेपछि यो तपाईँले एमसिसी के हुन्छ भनेर भन्नुभएको छ। एमसिसीको आयो भने के के हुन्छ थाहा छँदैछ तपाईँलाई। त्यहाँका सैनिकहरू यहाँ तैनात हुन्छन्, यहाँका पैसा आर्थिकहरू सम्बन्धीको हेरचालन पनि त्यही, हेरचाह पनि त्यही अमेरिकैको कन्ट्याक्टबाट यहाँको सबै कानुनी सबै कुरा त्यहीँबाट चल्छ। अर्को कुरा हजुरको के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो सुरक्षा को यसरी हामीले सुरक्षित हुन खोजिराखेको छौँ। यो बलात्कार बढी बढेको छ, हत्या हिंसा भइराखेको छ भने सुरक्षाको पनि यहाँ चाहिँ अलिकति थ्रेटै हुने भयो। अर्को कुरा के छ भन्दाखेरि यहाँ तलमाथि धेरै मानिसहरू उथलपुथलमा चाहिँ गइरहेको अवस्थामा आज राजनीतिक विवादहरू भइरहेको छ, यो उथलपुथलै हुने भयो। र यस्ता यस्ता कुराहरू अरू धेरै होलान् बुँदागत दुई चारवटै, र यहाँका जडीबुटीहरू उता विदेशमा जाने भए, सकिने भयो त्यता। भनेपछि यी सारा कुरा हेर्ने हो भने देशको स्थिति भद्रगोलमा छ। तर एमसिसी पूर्ण रूपमा उहाँहरूले माग गरे जसरी, उहाँहरूले पारित गरे जसरी चाहिँ लागू हुँदैन, यो कुरामा ढुक्क हुनुहोस्।
त्यसो भने एमसिसी चाहिँ देउबा सरकारले चाहिँ लागू गरेरै छोड्छ भन्ने चाहिँ तपाईँको तात्पर्य हो?
होइन, छोड्न त देउबा सरकारले नै छोड्न नै आएको हो, तर 3 करोड नेपालीको हो देउबा सरकार, देउबा अमेरिकन होइन। कुरो बुझ्नुभयो? उहाँहरू अमेरिकन डलर एनजिओ आइएनजिओमा उहाँहरू व्यस्त हुनुहुन्छ होला, उहाँको परिवार, उहाँका शाखा सन्तान सबै। हामी नेपाली हो नि पत्रकार भाइ, यहाँको जडीबुटी बेचेर खाने आफ्नो जीवन गुजारा गरिराखेको छ, यहाँको ढुङ्गा माटो बेचेर गुजारा गरिराखेको छ, यहाँको अन्न बाली बेचेर गुजारा गरिराखेको छ। आज हाम्रो धर्म संस्कारमाथि प्रहार भएको छ। अमेरिकी सेना लिएर क्रिस्चियनिटी बढाउने कुरो पनि होला यहाँ हेरफेर, पहिले खाइसके पैसा र अहिले हेर्नु न 40, 45, 50 लाख क्रिस्चियनिटी बढेको छ भन्ने कुरा बुझ्न सकिन्छ। हो, पहिला राजाको पालामा चाहिँ छँदै थिएन त भन्नु होला, केही केही बाहिरको धर्म केही कथम ओदा कदा थियो भन्ने बुझ्न सकिन्छ। अहिले आएर गणतन्त्र आइकन हेर्नुहोस् कति गाह्रो भएको छ। र यो स्थितिमा अब भनेको देउबा सरकारले नै हो एमसिसी पारित गर्ने भनेर पत्रकार भाइले मलाई सोध्नुभयो। यो कुरा उहाँले पुरा पारित गर्न सक्नुहुन्न, उहाँलाई अप्ठ्यारो आउँछ, उहाँलाई अवरोधहरू आउँछ र उहाँमाथिकै ज्यानको तलमाथिको थ्रेट हुनसक्छ र केही दुई चारजना नेताहरू वाद विवादमा पनि पर्न सक्छन् र जनताले चाहिँ उनीलाई त्यही अनुसारको चाहिँ सजाय भोग्नुपर्छ। मैले देखेको चाहिँ त्यो पुरै बुँदागत पारित हुँदैन र एमसिसी उनीहरूको चाहिएन हामीलाई, तिरौँला बरु हामी दुःख गरौँला पत्रकार भाइ, ढुङ्गा माटो बेचौँला, चालौँला, होइन जे गरौँला, तर यो पारित गर्ने कुरामा जनता त मर्नु सडकमा जान तयारी छन्, गइराखेका छन्। भोलि यो 78 साल त सडकमै बास हुन्छ लगभग भन्ने हो भने र सक्छ।
त्यसो भने एमसिसी जनताले रोक्न सक्छ? कसरी सक्छ भन्नुहोस् त?
अब कसरी सक्छको कुरो आन्दोलनहरू गर्छन् र होइन धेरै कुरो गरिसके त उसले उसको पुरै बुँदागतमा उसले पारित गर्नु मिलेन, मिल्दैन र गर्न सक्दैनन्।
यहाँ त रातारात चाहिँ त मध्यराति पनि चाहिँ एमसिसी पास गर्छन् भनेर धेरैले आकलन गरेका छन्। एमसिसी चाहिँ पास हुन्छ भन्ने तपाईँको तात्पर्य हो, भविष्यवाणी हो?
तर होइन, मैले त त्यो पनि तात्पर्य चाहिँ होइन, किनभने मैले अहिले बोल्दिनँ।
तपाईँको आजको भविष्यवाणी के हो एमसिसी सम्बन्धी भन्नुहोस् त?
एमसिसी सम्बन्धी त रिस्ता कति उठेको छ पत्रकार भाइ, 2.5 वर्ष भयो बोलेको बोलै, यही बारेमा कति बोल्ने होइन, के हुन्छ भनेर भन्दा पनि एमसिसीका विरोधीहरू त ताली नै बजाउलान्, सपोर्टरहरूले त भोलि मलाई गाली गर्न आउलान्। तर देउबाले छाँटकाट भनेकै देउबाको एमसिसी पास गर्ने नै हो। आज हेर्नु न, एमसिसी पास गर्न हामीलाई बितेको छैन पत्रकार भाइ। एनसिएलको पैसाहरू हेर्नुहोस्, ऊ विभिन्न चाहिँ फ्रिज भएर बसेको छ भनेपछि त्यहाँबाट लिएको छैन, लिने ठाउँमा हामीले लिने गरेको छैनौँ भने खालि अरूबाट लिएर चाहिँ ऋण, विदेशी ऋणले चाहिँ हाम्रो मुलुक चल्दैन नि त। त्यस कारणले गर्दा यहाँ चाहिँ हाम्रो कोरोनाको कारणले दिनै तपाईँको चाहिँ 10 देखि 12 जना मानिसहरूको मृत्यु भएको छ, अझै बढी नै होला होइन, वरपर मैले थाहा पाएको चाहिँ है, नथाहा पाएको त कति हो कति।
अझै बढी छ।
र कोरोना
16देखि लगभग 30-31को हाराहारीमा अहिले मृत्यु भइरहेको छ होइन?
त्यही त पत्रकार भाइ, स्वास्थ्य मन्त्री चुज गरिएको छैन, मन्त्रीकै नाममा तलमाथि होइन, राज्य मन्त्री पो चुज गरियो त, राज्य मन्त्री चुज गरे होइन र त्यहाँ त
स्वास्थ्य मन्त्री चुज गरिसकेका छ, छानिसकेका छ। स्वास्थ्य मन्त्री उमेश श्रेष्ठ चाहिँ छानिसकेको अवस्था छ।
होइन, उहाँ राज्य मन्त्री भनिरह
लगभग पाँचजना चारजना चाहिँ छानिसकेका छ, अरू चाहिँ छान्न बाँकी हो।
होइन। मैले फेरि म अलिकति कन्फ्युज भएँ कि कसो, स्वास्थ्य राज्य मन्त्री भनेको जस्तो बुझिन्थ्यो, राज्य मन्त्री र फुल मन्त्री त फरक परेन कि कसो है यो कुरो।
स्वास्थ्य मन्त्री नै भन्नुभएको छ।
लु ठिकै छ। उहाँले अब अघि मैले समाचार देख्दै थिएँ, उहाँले सरकारी कुनै सेवा पनि नलिने, गाडी पनि प्रयोग नगर्ने, आर्थिक कुनै पनि नलिने, उहाँले आफ्नो तलब भत्ता नलिने, अर्को उहाँले आफ्नो व्यवसायलाई पनि त्यागिदिने, र राजनीतिमै लिप्त भएर म आफ्नो काम गर्छु भन्नुभएको छ, त्यो गफै हो, सम्धि भन्नुपर्छ।
तलब भत्ता नलिने।
र उहाँले केही राम्रो काम गर्नुहुन्छ भनेर म देख्दिनँ। उहाँ एउटा व्यापार गरेको एउटा व्यक्तित्व हो, प्राइभेट व्यापार गरेर बस्ने मान्छेले कुरो के हामीले बुझिहाल्दछौँ। र उहाँले यही जनताको माहौल धेरै चिज बुझेर उहाँले केही गर्नुभयो भने केही अप्सन, तर शेरबहादुर देउवा प्रधानमन्त्रीलाई नै धेरै अप्ठ्यारो पर्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा बढी शेरबहादुर देउवालाई सकसपूर्ण जीवन बिताउनु पर्ने हुन्छ। उहाँलाई सजिलो पाटोहरू आउनेवाला छैन र मन्त्री नै चुज गर्नमा उहाँलाई विवादहरू आउनेछन्। जो उहाँले गठबन्धन गरिएको छ त्यो गठबन्धन चुडिएर जानेछ, त्यो डोरी चुडिनेछ, यो डोरी सफलतापूर्वक लङ लाइफ जाने छैन र उहाँलाई धोका दिनेछन्। जसले उहाँलाई सपोर्ट गरेर उहाँ लागि पर्नु भएको छ, उहाँले उहाँबाट सपोर्ट पाउनुहुन्न र धोका खानुपर्ने अवस्था आउँछ।
प्रधानमन्त्री देउवालाई चाहिँ ज्यानको जोखिम पनि हुनसक्छ भन्ने खालको तपाईँले अलिकति खुलाउनु भयो, त्यस्तो हो?
ज्यानको जोखिम हुन सक्छ। उहाँले अघि नै सुरुमै सुशील कोइराला, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको नामसँगै जोडिसकेको छु मैले अघि नै। र उहाँलाई खतरा हुन्छ, उहाँ लगायत दुई चारजना नेतालाई सकसपूर्ण नै हुन्छ। र अब बुढा नेता गरे पनि गरिएन पनि हामीलाई त्यो गरे पनिको त कुरै छोडिदिउँ न, गर्नै हुँदैन, 1 2 3 गर्नु हुँदैन।
एमसीसी पास गरिएन भने।
अब तपाईँले मलाई भन्नुभयो, तपाईँको भावना राख्नुभयो, भविष्यवाणी नै भन्नु होला, उहाँले यो गर्न सक्नु, उहाँलाई अवरोध आउँछ, उहाँले गर्न सक्नुहुन्न, सजिलो छैन। फेरि माताजी एमसीसी पास भयो भने नि भन्नुहोला, त्यो बुँदागत उहाँले केही तलमाथि नगरिकन उहाँले पास गर्नुहुन्न, गर्नै हुँदैन भन्नुको अर्थ यो एमसीसी जुन जे विशेष कुरो लिएर आएको छ, पारित गरिएको छ, त्यो कुरा गर्नु हुँदैन भन्ने कुरा हो। तर मिलाएर उहाँले बुझिसक्नुभयो बुझ्नेहरूले चाहिँ। अनि फेरि
एमसीसी चाहिँ पास हुन्छ, तपाईँको भविष्यवाणी यो हो आजको दिनमा, ठोकुवा भन्नुहोस् न।
होइन, मैले अब ठोकुवा त किन म राजनीतिज्ञ होइन भनिसकेँ, मैले भन्न सकिसकेँ, किनभने मैले केही लाइभबाट पनि बोलेको छु।
तर तपाईँ आज भन्न सक्नुहुन्न ठोकुवाको साथ?
यो हिजो दुर्व्यवहार गरियो हाम्रो राजा युवराज पारस शाहमाथि, यो एमसीसी नै पास गर्नलाई षड्यन्त्र निकाल्दै निकाल्दै रत्तै रत्तै राजामाथि यो एउटा हुलदुङ्गा मचाइयो, राजाको छोरामाथि, राज संस्थाप्रति यो हुलदुङ्गा मचाएको देख्दाखेरि बडो सकसपूर्ण कुरा छ पत्रकार भाइ, सजिलो छैन प्रधानमन्त्रीज्यू। तपाईँले के सोचेर प्रधानमन्त्री हुनुभएको छ? तपाईँले विदेशी डलर खानुभएको छ, तपाईँको अमेरिकी सेनासँग राम्रो होला, तपाईँले जे पनि गर्नु सक्नुहुन्छ होला, तर 3 करोड नेपाली छन्। हेर्नुहोस्, तपाईँको यो कामका लागि विरोधै हुनेछ, सपोर्ट हुने छैन। तर एमसीसी पास भने गर्नु हुँदैन, 1 2 3 गर्नु हुँदैन। अब मैले मेरो विचार पनि राखौँ न, भविष्यवाणी त आफ्नो ठाउँमा छ, भइसकेको कुरा मैले हुँदैन पनि भन्न मिलेन। यिनीहरूलाई कुरो सबै भित्रभित्रै अघि तपाईँले भने जस्तो गरिसकेका छन्, तर यहाँ ती मान्छे आउनु भएन, भित्रिनु भएन, यहाँका जडीबुटी बाहिरिनु भएन, यहाँको यो देशै बेचिने खेल हो पत्रकार भाइ। यहाँका बत्ती, यहाँका पानी, यहाँका बिजुली, यो सारा चिज बेच्ने नीति हो। यहाँभन्दा अरू मैले केही पनि देखिनँ। यो नीति र नियम अनुसार काहीँ पनि चल्दैन। हेर्नुहोस्, देश विदेशमा नियम छ, नीति छ, हेर्नुहोस् संस्कार छ, आफ्नो संस्कार मानेका छन्। हाम्रो नेपालमा संस्कार छैन, बिर्सिँदै आएका छन्, नीति छैन, नियम छैन। हामीले पढेको त हामीले संस्कार पढेको थियौँ पत्रकार भाइ। विद्याले मात्रै काम गर्दैन पत्रकार भाइ, संस्कार पनि चाहिन्छ। विद्या चाहिँ पिएचडी पढेको छ, तर रक्सी जाँड मासु खान्छ अनि अपशब्द बोल्छ भने उसले पढेको फलदायी हुने छैन। हुन त ऊ मास्टर हो, हुन त ऊ चाहिँ डक्टर हो, तर उसले रक्सी जाँड बियर माछा मासु चुरोट तामासीजन्य प्रयोग गर्छ भने ऊबाट हामीले ज्ञान कस्तो लिने त? त्यसैले आज हामी एमसीसी भनेको छ, यस्ता के के सिसी त हामीले धेरै बुझेको, मैले एसएलसी दिएको, आज अहिले एसईई यो पनि बाहिरकै हो, यो डलरै खाएर ल्याएको चिज हो। त्यो ऊ बेला हामीलाई एसएलसी पास गर्न चिटको त के कुरो गर्नु, चिट चोर्ने त परै जाओस्, हामी त सर मास्टरसँग डराउँथ्यौँ। ऊ पर सर आइपुग्दा छाया पर्दा राम राम सर आउनुभयो भनेर अघि थर्र जिउ काम थियो। अहिलेको विद्यार्थीहरू चिट चोर्न पाएनन् भने सरको हत्या गर्छन्, अनि सरसँग लभ गर्ने खालका पनि केसहरू देखियो। भनेपछि यो विकृति विसङ्गति छ, नीति नियम संस्कार यो सारा चिज हराएको देशमा एमसीसी पारित गरियो भने पत्रकार भाइ हाम्रो त केही लाग्दैन, तर हाम्रो एउटा मात्रै आशा छ, सेना। मेरो सेनासँग अलिक निकै नै राम्रो छ, किनभने तलदेखि माथिसम्मकैलाई म सम्मान र रेस्पेक्ट गर्छु र उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ। आज पनि सेनै आउनुभएको थियो, उहाँले मेरो मैले भन्दैछु भाइ यहाँका होइन पत्रकार भाइ, हजुरको कुरो गर्दा गर्दै म बोल्दैछु है, बढी बोलेँ, माफ गर्नु होला है पत्रकारजी, र अरू हेर्नेहरूलाई पनि केही तलमाथि भयो भने माफी चाहन्छु।
सेनाले रोक्न सक्छ त माथिल्लो निकायबाट त्यो काम भयो भने?
भन्नु खोजेको हो, यहाँका सेना विदेशमा गएर चाहिँ त्यही एमसीसी पारित भएका देशमा उनीहरू चाहिँ राम्रो व्यवस्था गरेर चाहिँ सेवा सुविधा गरिरहेका छन् जनतालाई। खान नपाएर बिजोग छ। अनि यो देशमा एमसिसी ल्याउने शेरबहादुर देउबा अब प्रचण्ड को को हो थाहा भएन है। म त राजनीतिक यति धेरै बुझ्दिनँ, म राजनीतिक नेता पनि होइन र नेत्री पनि होइन। कलेज पढ्दा पनि राजनीति गर्न पाइनँ, अलिअलि मान्छे बोलचाल भए तापनि नेता नै बन्नुपर्छ भन्ने होइन। तर इच्छा चाहिँ पिएचडी पढ्ने नै इच्छा थियो, तर पिएचडी पढ्न जाँदा जाँदै हात हेराउने भनेर जिस्काएको हुनाले मैले कलेज पढ्न पनि सकिनँ। धेरै थोरै पढेको छु, धेरै पढेको छुइनँ। तर पनि मेरो यो के तपाईँलाई मेरो थोरै पढे पनि मेरो केही आदेश त सुन्नुहुन्छ नि तपाईँहरू, पक्कै सुन्नुहुन्छ। जति पनि फ्यान फलोइङहरू हुनुहुन्छ, मेरो कुरा नसुन्ने भए म कहाँ किन आउनुहुन्छ त? दिनै पछि मलाई हजारौँ कल किन आउँछ त? आखिर म को हो? न नायिका न नायक, न म कुनै नेत्री नेता,
तपाईँ को हो भन्नुहोस् त आजको दिनमा?
म मान्छे। अब तपाईँ को हो पो भनिदिनु भयो त पत्रकारजी, तपाईँले डाइरेक्ट हौ चिनेकै छैन कि क्या हो?
तपाईँले चाहिँ आफैले चाहिँ आफूलाई कसरी एनालाइज गर्नुहुन्छ भन्नुहोस् न ल।
अब म आफूले आफैलाई, म एउटा सामान्य व्यक्ति हुँ, म गाउँमा जन्मिएको व्यक्ति हुँ। मैले कलेज पढ्दा कोइलामा खाना बनाएर खान्थेँ। स्टोभ थियो एउटा, मट्टीतेल राखेर चाहिँ मजाले नै घोस्नुपर्ने औँला दुखी दुखी, हाम्रो पालामा त्यो थियो। म मध्यमवर्गीय परिवारको सन्तान हो भन्दैछु त, मध्यमवर्गीय परिवारको छोरी हुँ म।
समयअनुसार परिवर्तन भयो।
बुवा सामान्य गाउँको यसो ठुटे नेता हुनुहुन्थ्यो, सामान्य र पनि त्यो नेताको छोडिदिउँ कुरो कहाँ परै जाओस्। म हात हेर्दै पढेको हुँ बच्चैदेखि। मेरो गुरुहरू स्कुलभन्दा पनि बढी कलेजका गुरुहरूको याद आउँछ धेरै। कलेजका गुरुहरूले मलाई धेरै नै माया गर्नुहुन्थ्यो। त्यहाँ मेरा गुरुहरूसँग पनि भेट्ने, अब त्यो जाने भनेर अस्ति धनकुटा गएँ म, एक्सिडेन्ट भएर फर्केर काठमाडौँ नै आउनु पर्यो। र स्कुलको गुरुहरू त ठिकै छ, कराउँथे, प्याट्टपुट्ट कुट्थे होला। कलेजमा अत्यन्तै धेरै माया पाएँ। एसएलसी दिने बेलामा माथिल्लो गोकुलेश्वर उच्च मावि राम्रो नाम चलेको हो, त्यहाँ पढ्न आएँ म। साह्रै डरलाग्दो अवस्थामा हामी इमान्दार अनुशासन सरसँग धेरै नै डराउँथ्यौँ। भनेपछि अब एमसिसी आउँदा त बाबु अब यहाँ त हेर्नुहोस् कसैको कसैको डर नभर, अब हामीले अमेरिकी सेनासँग डराउनु पर्ने अवस्था आउँछ भनेर जनताहरू खलबलाएका छन् र चलबलाएका पनि छन्। त्यसैले यहाँ बिना काम आन्दोलन गर्ने कुरै बुझेका छैनन्, बिना काममा यो माताले बोल्ने, ए माता तिमीले बुझेको छौ एमसिसी भने के हो भन्यो मलाई अस्ति एउटा नेताले। होला ऊ ठुटे नेता, म उसलाई गन्दिनँ, हेर्नुहोस् चप्पल लाएर आएको। हामी त हेर्नु ए पत्रकार भाइ राम्रै लुगा लगाइन्थ्यो, स्कुल कलेज पढे पनि राम्रै खाएको हो, धानकै भात, मकैको होइन। बरु अहिले आएर मकैको चाहिँ खान मन लाग्छ, रोग धेरै लाग्यो बसेर। मैले भन्नु खोजेको त्यो माओवादीहरू नि पत्रकार भाइ, मेरो किताब जलाएको मलाई झलझली याद आउँछ, मेरा मास्टरलाई हत्या गर्न लगेको झलझली याद आउँछ, अपहरण गरेको झलझली याद आउँछ। भनेपछि यो माओवादी भन्ने चिजैसँग मलाई पुरा डर लाग्छ। तर म डराएर फेरि चुप लागेर भने कहिले बसिनँ, बोलेको बोलै छु। आज यिनै माओवादीहरूले विदेशी पश्चिमा संस्कृति नेपाल भित्र्याउने खेल गरे। माओवादी भन्ने यो जङ्गल पसेर मान्छे पैसा लुट्ने, सम्पत्ति सारा मान्छे लुट्ने, हत्या गर्ने खेल निकाले। अब अमेरिकी सेना भित्र्याउने खेलमा यिनीहरू दह्रो चलखेलमा छन्। यो काङ्ग्रेसले पनि धेरै सोच्नुपर्छ। राजाले छोरा बनाउने हो काङ्ग्रेस साँच्चै भन्ने हो भने। हेर्नु पत्रकार भाइ, पहिला राजा र काङ्ग्रेस थियो, आज काङ्ग्रेस त हेर्नु 3 टुक्रा 4 टुक्रा। अब हेर्दै जानुहोस् पत्रकारजी, सब पार्टी टुक्रा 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 हुन्छन् भनेको थियो पोहोर परारै। एमाले पनि त्यस्तै भयो, हुँदैछ, जसपा पनि भयो त्यस्तै भयो, अब काङ्ग्रेस पनि हुँदैछ र यी सबै टुक्रा टुक्रा हुन्छन्। ए भाइ, एक भएको राम्रो त, अनेक भएको त राम्रो होइन नि। मलाई अघि एकजनाले तपाईँलाई अहिले म्यासेज देखाउँला, माता तपाईँका आँखा 4वटा छन् कि क्या हो भन्नुभयो। के भन्नुभएछ, आँखा पनि छामी हेरेँ मैले। हो, मेरो अदृश्य शक्ति हो, अदृश्य चिजले मेरो गुरुहरूले मलाई अगाडि पढाउनुहुन्थ्यो। गुरुको कुरो एक कानले सुन्थेँ, अर्को कानले अर्काको हात हेर्दै 5 रुपियाँ 2 रुपियाँ पनि गोजीतिर हाल्ने गर्थे। सरहरूलाई छलेँ पनि मैले त्यसरी। भनेपछि हो मेरो गुरुहरूले सुनेर हाँस्नु होला, साँच्चै हो सबिताले सत्य बोलिन् पनि भन्नु होला। किनभने मलाई मेरो गुरुहरूले कलेज पढेका गुरुलाई चाहिँ स्मरणै धेरै गर्छु। तर फेरि कलेज पढेका गुरुको कुरा गर्दा स्कुल पढेकाले ए हामीले पढाएर त यतिको भएको हो नि, हामीले कम्ती दुःख गरेनौँ भन्नुहुन्छ अरे भनेको पनि सुन्दैछु। उहाँहरूलाई त झन् धेरै त्यो नमस्कार त छँदैछ, श्रद्धा मेरै अङ्कल हो, मेरै ठुलो बुवाहरू हो, मेरै काका बाउ हो, मेरै दाईहरू हो मलाई पढाउनु भएको भनेपछि उहाँहरूलाई पनि मेरो नमस्कार त छ। कलेजमा त बुढो भएर आइयो, टिनेजर उमेर पनि कट्न लागेपछि कलेज पढियो, किनभने एसएलसीमा पटक पटकै फेल भएँ म। त्यस्तो जान्ने व्यक्ति भने पक्कै होइन पत्रकारजी। तर अब आएर अहिले पढाइको कुरो छोडिदिउँ, पिएचडी पढे पनि जाँडक्सी चुरोट खान्छ, अर्काकी स्वास्नी श्रीमान प्रयोग गर्छ भने त्यसको काम छैन बाबु, संस्कार छैन। तर म पनि संस्कार सिकेको भने पक्कै पनि होइन पत्रकार भाइ। मलाई अलौकिक गड गिफ्टेड पावर हो।
म पूजा गरेर घन्टी बजाएर सीताराम हरे राम हरे कृष्ण भनेर कामदैमा चाहिँ शक्ति आउँछ भन्दिनँ। तर सबैभन्दा ठुलो कुरो सकारात्मक भाव हो, सत्कर्ममा लाग्नुपर्छ। म शाकाहारी भोजन गर्ने मान्छे हुँ, जन्मजात मेरो मुखमा परेको छैन। म अध्यात्ममा भनेको पहिल्यैदेखि गीता सुन्थेँ, महाभारत सुन्थेँ, तर म कहिल्यै त्यो बाचिका चाहिँ बनिनँ। बन्ने इच्छा ठुलो छ, होला बाँचियो, ढाडले साथ दियो भने कम्मर दुख्ने बिराम ठिक्क पऱ्यो। हिजो अस्ति मात्रै एकजनालाई चिना हेराएको, माता तपाईँको ढाड सम्बन्धी रोग लाग्छ भनेको थियो, फ्ल्याट्टै अहिले चिनामा मिलो। पत्रकार भाइ लु हेरौँ, अब केही केही कुरा चिनाको मिल्दैन भनेर म आफै विरोध गर्ने मान्छे, अहिले चिना ठ्याक्राकै मिलो। औषधि खाँदैछु, आयुर्वेदिक औषधि, त्यो पनि फेरि नामै भन्ने भए पूर्व प्रधानमन्त्री झलनाथ खनालको भाइ बुहारी, उहाँ आफ्नै मामा फुपूको छोराहरू, उहाँले पठाइदिनु भएको रहेछ झापाबाट। अहिले म त्यो औषधि खाँदैछु, उहाँ मेरो भक्त हुनुहुन्छ। धेरैलाई पिर छ मेरो, हेर्नुहोस्। अब अहिले मलाई पिर देशको छ, देशको थियो पनि छ पनि, सधैँ थियो। कलेज पढ्दा पनि मलाई देशकै पिर लाग्थ्यो भाइ।
तपाईँको
माओवादीले कति बेला अपहरण गर्ने हुन्, के हुने हो, राज संस्था, यस्तै यस्तै दिमागमा मेरो कुराहरू धेरै नै सोच विचार आउँथ्यो। र अहिले आएर एमसिसी पास गर्ने कुरा गरेका छन्। शेरबहादुर देउवालाई नेपाली हो उहाँ भने, अमेरिकन हो भने गइहाल्नुहोस् तपाईँको अमेरिका, तपाईँ नेपालमा जन्मेको हो भने यो सच्चा मनबाट भन्नुहोस्, सच्चा हृदयबाट भन्नुहोस्। प्रधानमन्त्रीज्यू हजुरलाई मेरो सम्मान नमस्कार 10 औँलै जोडेर, तर तपाईँ एउटा हिन्दू हो भने पश्चिमा संस्कृति भित्राउने चलखेलतर्फ किन लाग्नुभयो? विदेशी डलरमा रम्नु हुँदैछ तपाईँ। तपाईँहरू धर्म गर्नुहुन्न भने ज्योतिषलाई हेराएरै प्रधानमन्त्री हुनुभएको छ। अझै 7 चोटि हुने भन्ने कुरा, जम्मा जम्मी 7 चोटि हुने भन्ने कुरा तपाईँका ज्योतिषले भविष्यवाणी गर्नुभएको छ। विश्वास हो भने हिन्दू राज्य ल्याउनु पर्यो। वैदिक सनातन धर्म अवलम्बीहरू धेरै हुनुहुन्छ, किनभने 94-95% सनातनीहरू हुनुहुन्छ, वैदिक सनातनी। किनभने राई, लिम्बू, मगर, गुरुङ सबै खाले सबै पढ्नुभयो है। फेरि यहाँ बाहुन छेत्रीको मात्रै हिन्दू धर्म भन्नुभयो उहाँले, होइन, झुटो हो। के पढ्नु भएको थियो तपाईँले स्कुलमा? संस्कार के पढ्नुभयो? ठुलो भएपछि त अङ्ग्रेज पढाइ हुँदैछ अहिले, नैतिक शिक्षा हराइदियो। राम्रा राम्रा किताब त जलाउनु पर्छ। यो त्यही पृथ्वीनारायण शाहको किताब, त्यही राजाको नाम जोडिए जति किताब जलाउनै पर्छ, यसलाई सिद्ध्याउनै पर्छ भनेर माओवादीहरू यी हत्याराहरूले गर्दा आज हाम्रो अपराध बनेको छ। हेर्नुहोस्, अपराधी बनेका छन् सबै। त्यसैले अब मैले भन्छु हत्यारा नै हो। पत्रकार भाइ, मैले पनि चिनेका धेरै मान्छे माओवादीले मारे, मेरो पनि ज्यान खतरा छ, तर म डराउँदिनँ। लु खतरा भयो भने यिनीहरूले नै हत्या गरे भन्ने बुझ्दा हुन्छ तपाईँले। म एउटा नेपाली नागरिक हो, नेपाली नागरिकको छोरी हो, म कुनै आकाशबाट खसेको होइन। अघि तपाईँले तपाईँ को हो भन्नुभयो, म मान्छे हो, सामान्य परिवारको छोरी हो, म माता हो भन्दिनँ, माता पिता दुनियाँ छन्, धेरै छन्। त्यो त एउटा अलौकिक बाणीबाट यसो अलिकति जान्दछु अरे भविष्यवाणी गर्न सबैले भन्नुहुन्छ।
तपाईँको भविष्यवाणी म यहाँनिर जोड्न चाहन्छु। तपाईँको भविष्यवाणी चाहिँ अब एमसिसी चाहिँ यही देउबा सरकारले नै अब बुदाहरू तलमाथि गरेर वा बुदाहरू सच्याएर चाहिँ यही देउबा सरकारले पास गर्छ भन्ने तपाईँको ठोकुवा हो आजको दिनमा?
लु जोडौँ न त। अब आजको दिनमा होइन, हिजै अस्ति पोहोर परारैदेखि नै हो। यिनीहरूले गर्नु दिनु त हाम्रा जनताकै जित हुन्छ, 3 करोड नेपालीकै भन्नेमा म विशब्द नै छु। त्यसलाई त्यहाँभन्दा पोइन्ट वाइज नजाउँ बाबु। 3 करोड नेपाली एक कि शेरबहादुर देउवा एक, 3 करोड नेपालीको जित हुन्छ पत्रकार भाइ। हेर्नुहोस्, यी 3 करोड नेपाली झोला बोकेर झोलेहरू 38,000 39,000 झोलेहरू त झोला बोकेर ठिम ठिम हिँड्लान् उतैतिर। झोलेहरूको कमेन्ट आइसकेको देख्दैछु म। त्यसले गर्दा त्यो आउँदै गर्छ। मलाई कमेन्टसँग मलाई केही पनि डर छैन। म सत्कर्ममा चलेको मान्छे, मेरो केही नराम्रो मैले कुनै गतिविधि गरेको छैन, कुनै मान्छे हत्या गरेको छैन, कुनैसँग अपराध जघन्य अपराध गरेको छुइनँ, कुनैसँग लुटपाट गरेको छुइनँ। म मेरो सबै डिटेल्स बुझ्दा धनकुटामा गएर पनि बुझ्न सकिन्छ। म एउटा सच्चा हृदयबाट कर्म गर अनि फलको आशा गर भनेर हिँड्ने मान्छे हो। मलाई देखाऊ तिमी धनी हुन्छौ, हात चाहिँ बाँधेर बस है भन्ने मान्छे म होइन। देखाउनै पर्छ भन्ने होइन, कर्म गरौँ, सत् मार्गमा लागौँ।
अझै क्लियर हिसाबले जाउँ न यो विषयलाई।
यही हो मेरो। अब क्लियरमा गइसकेँ
तपाईँ आजको दिनमा एमसीको विषयमा चाहिँ भविष्यवाणी गर्न सक्नुहुन्न आजको दिनमा?
होइन मैले। ए पत्रकार भाइ, कति गर्नु बोलेको कति मिनट भइसक्यो त? 25 मिनट नागिसक्यो होला पत्रकारजी।
अझै क्लियर गरौँ न यो विषयलाई।
अब यो अझै क्लियर गरौँ, एमसिसी पास हुन्छ हुँदैन भन्ने कुरो होइन त। जनताको जित हुन्छ भनेपछि कुरो के, जनताले के चाहन्छन् त? जनतातर्फ जाउँ न हामी। म नेतातर्फ जान्न, म नेतावादी होइन। म जो आयो त्यसको ठुल्ठुलो कुरो गर्दै हिँड्ने होइन।
यो तपाईँको भविष्यवाणी मिल्छ भोलिको दिनमा?
मिल्छ।
यो त भोलिसम्म नि हुन्छ नि योबाट हाम्रो अन्तर्वार्ता।
होइन होइन, मिलोस् मिलोस् हजुर, म सर्वै सर्व आकाशबाट खसेको भगवान् होइन। विश्वास गर्नुहोस्, म अरूले जे भन्यो त्यसले भनेकै कुरा मैले बोल्नुपर्छ भन्ने पनि होइन।
धेरैजनाको एमसीसी पास भइसक्यो, भयो भयो भन्नुभएको छ। सजिलो कुरो छैन। अमेरिकी सेना नेपाली सेनासँग हामी थर्र यहाँ सैनिक शासन आउने भयो भन्दा अस्ति डरले थर्र भइसकेका थिए। अब अमेरिकी सेना आउँदा यहाँ के हालत हुन्छ जनताले बेलैमा सोध्नुपर्छ। अझै छ समय, अझै विचार गर्नु, मनन गरौँ। ठाउँ ठाउँबाट गाउँ गाउँबाट सहर सहरबाट उठ्नुहोस्, जाग्नुहोस्, एमसीसी विरुद्धको आवाज बुलन्द उठाउनुहोस्। मैले यही भने, मैले आवाज उठाइसकेँ।
तपाईँले आवाज उठाउनु भन्नुभयो, तपाईँले अलिकति अगाडि चाहिँ के भन्नुभयो भने देउवा सरकारले चाहिँ यसलाई चाहिँ तलमाथि बुँदा गरेर चाहिँ एमसीसी पास गर्छ भन्ने खालको एउटा झल्को दिनुभयो नि
म भयो होइन होइन, त्यो झल्को तपाईँले अलि झल्को मजाले बुझ्नु भएन छ।
जनताहरूले पनि।
त्यस्तो गर्न खोज्छ कि भन्ने हो, त्यो पनि गर्न नदिनको लागि जनता जागौँ न भन्न खोजेको हो मैले।
त्यसो भने आज तपाईँले
पास गर्नु त दिनै भएन नि पत्रकार भाइ, यहाँ हुन्छ त बोल्दिनँ म। भूकम्प जान्छ के बोलेको थियो, 2 दिनपछि अस्ति भूकम्प गयो, बोल्दिनँ है पत्रकार भाइ, बोल्नु हुँदैन, यो बोलो कि पोलो भइहाल्छ। त्यसैले दिनु हुँदैन भन्ने कुरा हो। भनेपछि नहुने सम्भावनातर्फ हामी जाँदा भो भन्नु होला तपाईँले, त्यतैतर्फ जाऊँ न, हामी नकारात्मक नजाउँ न।
सकारात्मक बनाउँ।
हामीलाई अमेरिकी सेना आउनु पनि छैन, यहाँका जडीबुटी उता भित्राउनु पनि छैन। उहाँ यहाँ हाम्रा दिदीबहिनी बलात्कृत भएर यहाँ उखपातै भइराखेको छ। हेर्नु, मरेका मरै छन्, मारेका मारै छन्, हत्याराहरू चिन्न गाह्रो छ, हत्यारा थुन्ने ठाउँ छैन पत्रकार भाइ। अब भोलि झन् अर्को बिगबिगी भयो भने यहाँ अर्को उथलपुथल हुन्छ। जनता जाग्नुपर्छ, पास गर्नु दिनु हुँदैन, 1 दिनु हुँदैन, 2 दिनु हुँदैन, 3 दिनु हुँदैन पत्रकार भाइ। र यो अब शेरबहादुर देउवालाई सकसपूर्ण जीवन कष्टकरमय नै हुनेछ उहाँ प्रधानमन्त्री हुन्जेली।
अब
उहाँलाई सायद धेरै नै गाह्रो पर्छ होला उहाँको कार्यकाल, मैले लामो देख्दिनँ।
अझै यो पाँचौँचोटि प्रधानमन्त्री हुनुभएका देउवा, शेरबहादुर देउवालाई चाहिँ अब ज्योतिषले नै 7 चोटि हुन्छ भनेर ठोकुवा गरिसक्नु भएको छ। तपाईँ चाहिँ भविष्यवाणी गरिदिनुहोस् न, आज शेरबहादुर देउवाको भविष्यवाणी गर्नुपर्दा के भन्नुहुन्छ, के छ उहाँको भविष्यवाणी?
होइन, यसो छ, मैले उहाँलाई 8-9 वर्ष, 9 वर्ष भयो क्या र भेटेको, त्यसपछि मैले उहाँलाई भेटेको छैन। र शुभकामना अस्ति म्यासेज के भन्छ फेसबुकमा फोटो राखेर दिएँ, धेरैले मलाई गाली गर्नुभयो भने कतिले त अनफलो नै गरिदिनु भयो। त्यसमा म कुनै ठुलो मान्छे होइन, अनफलो गरे पनि गाली गरे पनि म खाउँला, ताली नै बजाउँला। अब उहाँको ग्रह भनेको उहाँ जतिको मान्छे त को छ र नेपालमा, भाग्य चिट्ठा त ल्याएरै जन्मिनु भएको रहेछ।
तपाईँ जुन प्रधानमन्त्री आउनुहुन्छ उहाँको नै तारिफ गर्नुहुन्छ नि, देउवा सरकारको पनि खुबै तारिफ गर्नुभयो तपाईँले होइन?
र होइन, अब यसो छ, त्यो होइन के त म होइन होइन यता सुन्नु न, कहाँबाट खुबै र सबै नेतामध्ये उहाँको चिट्ठा कताबाट घुमिफिरी उहाँकैमा आउँदो रहेछ, भाग्य त्यस्तो हो त्यो। तर राम्रो शक्तिशाली राष्ट्रवादी स्पष्ट वक्ता, जनतालाई माया गर्ने, महिलालाई पनि प्रेमका साथ सत्मार्गमा लगाउन सिकाउने, जनताहरूलाई हँसाउने हास्य कलाकार भन्दिनँ म, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम लिन्छु म।
देउ
अझै पनि लोकप्रिय हुनुहुन्छ उहाँ, इन्डियनसँग पनि, इन्डियालाई पनि उहाँले पछारिदिनु भयो। त्यो हिन्दीको भाषा हेर्नुहोस्, अङ्ग्रेजी हेर्नुहोस्, ल हेर्नु केपी शर्मा ओली प्रधानमन्त्रीका, पूर्व प्रधानमन्त्रीका कुराहरू, अहिलेका प्रधानमन्त्रीका कुरा म बुझ्दिनँ, म सुन्दिनँ पनि, र मलाई कुनै इच्छा पनि छैन उहाँको शब्द सुन्नलाई, किनभने म बुझ्दै बुझ्दिनँ। र म नेकपा होइन, म कम्युनिस्ट होइन, म नेकपा टेकपा हो भनी भनिकन भविष्यवाणी गर्ने मान्छे केपी शर्मा ओलीलाई म भगवान् त मानेको होइन मैले, तर दुई दुई पटक तिन तिन पटक किडनी दुई तिन दुई दुईवटा फेरेको व्यक्ति कुनै पनि रोग नदेखाइकन आएँ म सन्चै छ सबैलाई भन्दै हात हल्लाउँदै यहाँ नजिकै मेरो ग्रान्डी हस्पिटल त मेरो घर नजिकै हो, हस्पिटलबाट निस्किँदा यसो गर्नुभयो। कुनै पनि नेताहरू अरू भने यसो गर्दैनन्, बिरामी भए बिरामी भन्छन्, ओछ्यानमै थला पर्छन्। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो स्पष्ट वक्ता, त्यो काम गराई ठिकै छ, तर उहाँलाई पनि बिगार्ने उहाँका केही तलमाथि केही वरपरका दाहिने देब्रे हात लिएका व्यक्तित्वहरूले चाहिँ उहाँलाई केही असर पार्छन् कि पारे कि भन्न म रुचाउँछु। र राम्रो नेताको अब एउटा भनौँ न यो सत् कर्ममा नै लाग्नुपर्छ भनेर कसैलाई पनि केही नभन्ने, सात्विक नै भोजन गर्ने, माधव कुमार नेपालको पनि मैले नाम लिएको हो, लिन्छु पनि अहिले पनि। तर देशमा केही प्रधानमन्त्री भइकन केही राम्रा काम भएका केपी शर्मा ओलीबाटै हो, त्यसैले मैले उहाँलाई प्रधानमन्त्रीको रूपमा आज पनि राष्ट्रवादी नेता भनेको छु। कसैको मन चित्त दुख्यो भने मलाई माफ गरिदिनु होला, तर केपी शर्मा ओली जति अरू कसैले पनि काम गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन। र शेरबहादुर देउवाको भाग्य भविष्य भन्नुभयो, चिनाले सातचोटि भन्यो होला, मैले अहिले उहाँलाई होइन त्यसो हुन सक्दैन भनेर पनि डिभाइड गर्न मिलेन। मसँग भएको यो एउटा अलौकिक पावरले देख्दाखेरि योग त छ, नभएको होइन, तर उहाँका दिन दशा भनेका राज संस्था नआउन्जेलसम्म उहाँलाई गाह्रो र सकसै पर्छ। अब उहाँले त्यतातर्फ लाग्नुपर्छ, हिन्दू अधिराज्य ल्याउने पहिलो नम्बरमा जनमत सङ्ग्रह, यही सालै केही तलमाथि जनमत सङ्ग्रहको झन्नै झन्नै सम्भावना गराउन सक्थे कि भन्ने खालको हो। 78 साल हेर्दाखेरि शेरबहादुर देउवा त्यतातर्फ लाग्नुपर्छ। उहाँलाई जसले जसले साथ दिएर गठबन्धन भएको छ त्यो टुक्रा टुक्रा हुनेछ, डोरी चुटिए जसरी, त्यो लामो हुने छैन। जसरी केपी शर्मा ओली र प्रचण्ड माधव कुमार नेपालहरू जसरी छुटिनु भएको छ यस्तै हालत हुनेछ। शेरबहादुर देउवाको यो अहिलेको समय प्रधानमन्त्री हुने ज्योतिषले राम्रो मिति मिलाए पनि मैले चाहिँ उत्तम समय थिएन भन्ने खालको मेरो कुरो हो। मङ्गलबारको दिन उहाँ चाहिँ प्रधानमन्त्रीको शपथ खानुभएको छ। एक त फेरि हुन त गणेश मान्नेहरूलाई त राम्रो भन्नुहुन्छ होला, मङ्गलबार भूकम्प पनि गएको थियो 72 सालमा जस्तो लाग्छ मलाई। र मङ्गलबार धेरै धेरै मैले हेर्ने दृष्टि चाहिँ त्यति राम्रो चाहिँ देख्दिनँ। गणेश भगवान्लाई त हामीले भगवान्लाई त सबै हाम्रा लागि सबै उस्तै नै हो, तर मैले त्यो पनि अशुभको सङ्केतै देखेको छु।
एमसिसीको विषयमा चाहिँ देउवा सरकार चुकेको हो त्यसो भने?
चुकेको हो भनेर म केही पनि भन्दिनँ।
ओली सरकार चुकेको हो कि देउवा सरकार चुकेको हो तपाईँको नजरमा?
उहाँ अगाडि सर्नको लागि उहाँ देउवा सरकारको कहाँबाट नाम लिनुभयो पत्रकार भाइ? तपाईँले देउवा सरकार प्रधानमन्त्री हुनुहुन्छ भनेर देउवा सरकार ल्याउनु भयो, तर प्रचण्ड सरकार भन्न रुचाउँछु म चाहिँ, किनभने कसरी होइन, प्रधानमन्त्री हुँदैमा देउवा सरकार हुँदैन।
कसरी भन्नु?
किनभने प्रचण्ड अङ्कलहरू मिलेर माओवादीहरू मिलेर नै यो एकता भएको हो। त्यसैले यो 2 दिने, 4 दिने, 5 दिने, 15 दिने, 6 महिने, 10 महिनेलाई म विश्वास गर्दिनँ। कुरो बुझ्नुभयो पत्रकार भाइ?
म हेलमेट लिएर आउँछु पख है।